तपाईँको चाहिँ नि सतीशलाल आचार्य सहितका मान्छेहरूसँग 200 अरब 2 खर्बभन्दा बढी लगानी छ नेपालको सम्पत्ति त्यसरी बाहिर लगेको छ र आज देशलाई कङ्गाल बनाइएको छ, देश टाट पल्टाइएको छ।
हजुर। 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 हजुर।
यसको विरुद्धको यो जनआवाज हो, यो जनविद्रोह हो।
आजबाट सुरु भयो मङ्सिर 7को आन्दोलनको तयारी।
आजबाट मङ्सिर 7 को तयारी भयो र हामी के भन्न चाहन्छौँ भनेदेखि रासपादेखि होइन, राप्रपादेखि म माओवादीका अध्यक्ष प्रचण्डलाई पनि के भन्छु भने केपि ओलीको सरकार यो देशको लागि क्यान्सर हो।
हजुर। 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 हजुर।
केपि ओली भनेको यो देशको क्यान्सर हो। केपि ओलीलाई लगायत एमाले पार्टीलाई यो देशबाट हामीले लखेटेनौँ भने र यो तस्करहरूलाई, केही मारवाडी छन् 16 परिवार मारवाडी, ती मारवाडीहरूलाई हामीले लखेटेनौँ भने अब हाम्रो देश सधैँभरिको लागि नेपाली नागरिकविहीन हुँदैछ र पैसाविहीन हुँदैछ। आज नेपालीहरू भोक भोकै छन्, काहीँ पनि बाटो बनेको छैन, काहीँ पनि पुल बनेको छैन, गाडीहरू तपाईँको चाहिँ एक्सिडेन्ट भएर बाटो नराम्रो भएको कारणले गर्दाखेरि गाडी गाडी खोला खोलामा हराउँछ। आज बाढी पहिरोका कारणले गर्दाखेरि जनजीवन अस्तव्यस्त छ। नेपालको प्रधानमन्त्री कम्बोडियामा अफ्रिकामा लगानी गर्छ भनेपछि यो प्रधानमन्त्री भनेको तस्कर मारवाडीको प्रधानमन्त्री हो। यो प्रधानमन्त्री देशको प्रधानमन्त्री भएन, नागरिकको प्रधानमन्त्री भएन।
तपाईँलाई डर लाग्दैन भने यस्ता कुरा गर्दा?
के को डर?
तपाईँलाई डर लाग्दैन भने यस्ता कुरा गर्दा?
सत्य कुरो बोल्दाखेरि कहिले डर हुँदैन।
नागरिकले त 3 करोड नेपाली मध्ये तपाईँलाई साथ दिइरहेको देखिँदैन, बाहिर थोरै मात्र नागरिकहरू बाहिर आएको देखिन्छ।
होइन,
नागरिकले अझै बुझेका छैनन् भने
यो आज सुरुवात हो, यो आज सुरुवात हो। 7 गते केपि ओलीले, जुन केपि ओली सरकारमा ऊ सदनमा पनि अब सडकमा किन नाटक देखाउने, अब पुलिस ल्याउने, सशस्त्र पुलिस ल्याउने, पुलिसहरू सिभिलमा ल्याएर देखाउने होला होइन। त्यसले गर्दाखेरि म देशभक्त नेपालीहरू युवा सङ्घमा पनि होलान् नि, एमालेमा पनि होलान् नि, एमालेमा पनि होलान् नि देशभक्ति होइन। र कार्यक्रम स्थल आज दुर्गा प्रसाईको कार्यक्रमलाई काठमाडौँ उपत्यकाभित्र कुनै पनि हालतमा कार्यक्रम गर्न नदिनु भनेको छ। तर एउटा कुरो केपि ओलीले के बुझ्नु भने होइन, उसले दिएन भने म मेरै घरमा गर्छु।
तपाईँले कहाँ कार्यक्रम गर्नुहुन्छ त अब?
केपि ओलीको भन्दा नि ठुलो एरिया मेरो आफ्नै छ, मलाई पिर छैन।
नेकपा एमाले त्यहीँ पनि कार्यक्रम आयोजना गरेको छ, मुठभेड हुने त होइन कतै?
होइन, मुठभेड हुन्छ भने हुन्छ, उसैले निम्त्याएको हो नि त, प्रधानमन्त्रीले निम्त्याएको मुठभेड हो, हामीले निम्त्याएको मुठभेड होइन। त्यसले गर्दाखेरि यसको जवाब प्रधानमन्त्रीले दिनुपर्छ। म अहिले नुहाएर आउँछु अनि फेरि अब आन्दोलन यहाँका नागरिकले जति साथ दिन्छन् त्यति दिनको हुन्छ, नागरिकको हातमा भर पर्ने कुरा हो।
नागरिकले कतिको साथ दिन्छन् भन्ने विश्वास छ यहाँलाई?
होइन, नागरिकले त अब साथ दिएनन् भने त नि नेपाल रहला, भूगोल रहला, तर नेपाली नागरिक रहँदैनन्। त्यसले गर्दाखेरि नेपाल जोगाउन, नेपाली जोगाउन राष्ट्रियताको कुरो हो यो। फर्स्ट नेपाल अनि नेपाली, नेपालको पैसा नेपालमै है।
हजुर। हजुर।
र आप्रवासी तस्करहरूलाई यहाँबाट खेद्ने हाम्रो अभियान हो, धर्म र संस्कृति बचाउने हाम्रो अभियान हो। त्यसले गर्दाखेरि हामीलाई पुरानै नेपाल चाहियो, पुरानै संविधान चाहियो, पुरानै सिस्टम चाहियो। त्यही होइन साथी हो? त्यही हो नि।
ल दुर्गाजी, मान्छे कुन कुन जिल्लाबाट मान्छे अहिले हिँड्दैछन् बताउनुहोस् त,
अहिले 14 अञ्चल 75 जिल्लाबाट हिँड्दैछन्। केपि ओली लगायत एमाले नि तोरीको फुल देख्छ, तोरीको फुल
कसरी देखाउनुहुन्छ त्यो?
हेर्दै जानु न 7 गते।
आज के गर्दै हुनुहुन्छ तपाईँ फेरि बताउनुहोस् त।
आज म तस्करहरूले विदेशमा लगानी गरेको पैसाको फाइल सिग्नेचर सहित केपि ओलीले भनेको थियो नि, मेरो 1 रुपियाँ पैसा विदेशमा रहेछ भने सदनमा बोलेको हो नि, म त्यसमा 1000 रुपियाँ थपेर दिन्छु भनेको होइन।
हजुर। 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 हजुर।
3200, 3250 अरब रुपियाँ त एक जितामा छ कम्बोडियामा, त्यो पैसा मलाई दिनु पर्यो। त्यो पैसा ल्याएर म सर्वहारा गरिबको भुइँ मान्छेको ऋण तिर्दिन्छु, लघुवित्त र सहकारीको।
आज अर्बौँ रुपियाँ विदेशमा लगानी भएको कुरा खुलासा गर्दै हुनुहुन्छ।
खुलासा गर्दैछु। यो त सुरुवात मात्रै हो, सुरुवात मात्रै हो। ल।
ल हस्, धन्यवाद दुर्गाजी।
दुर्गा प्रसाईले कम्बोडियामा भएको लगानी सार्वजनिक गर्छु भनेपछि यहाँ लाखौँको हजारौँको सङ्ख्यामा यतिखेर दुर्गा प्रसाईकै निवास अगाडि यतिखेर र्याली, बाइक र्याली भएको देख्न सक्नुहुन्छ दर्शकहरूले। यतिखेर।
पत्ता साफ लगायतका नाराहरू यहाँ लगाइरहेका छन्। के का लागि यिनीहरू आए, कुन ठाउँबाट यहाँ आए भन्न सकिन्न। दुर्गा प्रसाई उनीहरूलाई स्वागत गर्न यहाँ पनि आउनु भएको छ। जुम गर्दै गर्दा मङ्सिर 7को झल्को त अहिले सुरु भएको छ त भाइ।
होइन, मङ्सिर 7को तयारी हो। म त एक्सर्साइज गर्दै थिएँ अहिले, होइन। अब यो भुइँ मान्छेको आवाज हो, सर्वहारा वर्गको आवाज हो, उत्पीडन वर्गको आवाज हो।
हजुर हजुर
यो आवाजलाई कसैले पनि दबाउन खोज्छ भने अब सह्य हुँदैन नेपालमा।
हजुर, यी मान्छे कहाँबाट आए?
यी काठमाडौँकै मान्छे हुन्, चाबहिलबाट आएका मान्छे हुन्।
हजुर
र आज हामीले खास गरेर केपि ओलीको कम्बोडियामा भएको लगानी, केपि ओलीको हस्ताक्षर सहित हामी तपाईँको सार्वजनिक गर्दैछौँ।
हजुर हजुर हजुर, ए भ्रष्टाचारको फाइल सार्वजनिक गर्दै हुनुहुन्छ त्यो पनि प्रधानमन्त्रीको।
भ्रष्टाचारको फाइल सार्वजनिक गर्दैछौँ। केपि ओलीको प्रधानमन्त्रीको, आजको देशको प्रधानमन्त्रीको कम्बोडिया, मङ्गोलियादेखि लिएर केनिया हुँदै साउथ अफ्रिकासम्म।
हजुर, अभियानको मङ्सिर 7 भुइँ मान्छे आजादको ब्यानर बोकेर दुर्गा प्रसाईको आँगनीमा आएका छन्। कहाँबाट आउनुभयो तपाईँहरू?
हामी सामेल मजदुर सङ्गठन हो, मजदुरहरू हो हामी।
चाबेलबाट। मजदुर सङ्गठन। कतिजना आउनुभएको छ यहाँ?
हामी यहाँ लगभग 200-300 जनाको हाराहारीमा आएको होला।
यो दुर्गा प्रसाईको आँगनीमा के चाहिँ लिन आउनुभएको, के चाहिँ
लिन आएको होइन, दुर्गादाले समर्थन गर्न आएको हामी।
के कुरामा समर्थन गर्ने तपाईँहरूले?
भुइँ मान्छेको आजादको लागि उहाँले आवाज उठाउनु भएको छ, त्यसै आजाद पाउँछ कि भनेर सब भुइँ मान्छेहरू भोलि मङ्सिर 7 गते सडकमा ओर्लिँदैछ। त्यसको हामीले उहाँलाई चाहिँ एउटा भनौँ न यसरी पनि मजदुरहरू पनि आउँदैछ भन्ने जानकारी गराउन आएको।
ए तपाईँहरू मजदुरहरू हो?
हजुर,
तपाईँहरू मजदुरलाई चाहिँ दुर्गा प्रसाईको के कुरा मनपर्छ? दुर्गा प्रसाई त धनाढ्य मान्छे, म खर्बपति हुँ भनेर उहाँले आफै भन्नुहुन्छ।
होइन,
तपाईँहरू मजदुरले चाहिँ त्यत्रो धनाढ्य मान्छेलाई किन साथ दिनुपर्ने?
यहाँ सुन्नुहोस् न, दुर्गा प्रसाईले किन, हामी दुर्गा प्रसाईले किन मन पराउँछ भन्दाखेरि दुर्गा प्रसाई मात्र एउटा यस्तो व्यक्ति जन्मे कि जुन अहिलेसम्म हामीले नेपालमा यस्तो नेता भेटाएकै छैन।
हजुर हजुर
हामीले हरेक नेता बनायौँ, हामीले चन्दा उठाएर दियौँ, हामीले खाना खुवायौँ, हामीले जुत्ता किनिदियौँ, हामीले चप्पल किनिदियौँ, तर दुर्गा प्रसाई मात्र यस्तो मान्छे निस्के कि आफ्नो सम्पत्ति खर्च गरेर सम्पूर्ण मजदुर भुइँ मान्छेहरूको चाहिँ सेवा गर्छु भनेर आउनु भएको कारणले गर्दाखेरि आज सम्पूर्ण मजदुरहरू चाहिँ उहाँको आँगनमा आएको छ र उहाँको समर्थनमा छौँ हामी।
हजुर, हस्, धन्यवाद यहाँलाई।
धन्यवाद, thank you.
हामी भक्तपुरमा छौँ। भक्तपुर होइन, भक्तपुरमा छौँ। भक्तपुरमा चाहिँ
नमस्कार दर्शकवृन्द, यतिखेर दुर्गा प्रसाईको घर अगाडि लाखौँ बाइक र्याली देख्न सक्नुहुन्छ। लाखौँको सङ्ख्यामा यतिखेर
केन्द्रीय संयोजक दुर्गा प्रसाईले आज कम्बोडियामा नेताहरूको लगानी सार्वजनिक गर्ने भनेपछि अभियन्ता साथीहरू नेपालको झन्डासहित दुर्गा प्रसाईको निवासमा आएका छन्। दर्शकवृन्द, यो दृश्य यो हेर्नुहोस्। अरे छिटो आऊ न, छिटो आऊ। दर्शकवृन्द, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका केन्द्रीय संयोजक दुर्गा प्रसाईले आज नेताहरूले विदेशमा लगानी गरेको रकम म पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्छु भनेपछि अभियन्ता साथीहरू मोटरसाइकलमा नेपालको झन्डासहित अहिले दुर्गा प्रसाईको निवासमा आउने क्रम जारी छ। यो हेर्नुहोस् दृश्य। नेपालका झन्डा बोकेका अभियन्ताहरू अहिले दुर्गा प्रसाईको निवासतिर अगाडि बढिरहेका छन्। यहाँ सयौँ हजारौँ नेपालका झन्डाहरू बोकेर आएका ती अभियन्ताहरूले दुर्गा प्रसाईको निवासतिर लगिरहेका। दर्शकवृन्द, दुर्गा प्रसाईले आज कम्बोडियामा र विदेशमा नेताहरूको लगानी सार्वजनिक गर्छु भनेपछि एकाएक यी नेपालको झन्डा बोकेर युवाहरू दुर्गा प्रसाईको निवासमा आएका छन्।
दुर्गा प्रसाई।
नमस्कार दर्शकवृन्द, दुर्गा प्रसाईकै निवास अगाडि यति बेला हजारौँको सङ्ख्यामा नारा लागिरहेको छ। दुर्गा
खारेज गर, खारेज गर,
दुर्गा प्रसाईले कम्बोडियामा भएको लगानी सार्वजनिक गर्छु भनेपछि यहाँ लाखौँ हजारौँको सङ्ख्यामा यतिखेर दुर्गा प्रसाईकै निवास अगाडि यतिखेर र्याली, बाइक र्याली भएको देख्न सक्नुहुन्छ दर्शकवृन्द। यतिखेर।
एकाएक दुर्गा प्रसाईको प्रवेश गर्दैछ। राष्ट्रपति भण्डारी मङ्सिर 7 भ्रष्टाचारीको पत्ता साफ लगायतका नाराहरू यहाँ लगाइरहेका छन्। के का लागि यिनीहरू आए, कुन ठाउँबाट यहाँ आए भन्ने सकेन। दुर्गा प्रसाई उनीहरूलाई स्वागत गर्न यहाँ पनि आउनु भएको छ। जुम गर्दै गर्दा मङ्सिर 7को झल्को त अहिले सुरु भएछ त भाइ।
होइन, मङ्सिर 7 को तयारी हो। म त एक्सर्साइज गर्दै थिएँ अहिले, होइन। अब यो भुइँ मान्छेको आवाज हो, सर्वहारा वर्गको आवाज हो, उत्पीडन वर्गको आवाज हो।
हजुर
यो आवाजलाई कसैले पनि दबाउन खोज्छ भने अब सह्य हुँदैन नेपालमा।
हजुर, यी मान्छे कहाँबाट आए?
यी काठमाडौँकै मान्छे हुन्, साबैलबाट आएका मान्छे हुन्।
हजुर
र आज हामीले खास गरेर केपि ओलीको कम्बोडियामा भएको लगानी, केपि ओलीको हस्ताक्षर सहित हामी तपाईँको सार्वजनिक गर्दैछौँ।
हजुर हजुर हजुर, ए भ्रष्टाचारको फाइल सार्वजनिक गर्दै हुनुहुन्छ, त्यो पनि प्रधानमन्त्रीको।
भ्रष्टाचारको फाइल सार्वजनिक गर्दैछौँ। केपि ओलीको प्रधानमन्त्रीको, आजको देशको प्रधानमन्त्रीको कम्बोडिया, मङ्गोलियादेखि लिएर केन्या हुँदै साउथ अफ्रिकासम्म तपाईँको चाहिँ नि सतीशलाल आचार्य सहितका मान्छेहरूसँग 200 अरब 2 खर्बभन्दा बढी लगानी छ नेपालको सम्पत्ति त्यसरी बाहिर लगेको छ र आज देशलाई कङ्गाल बनाइएको छ, देश टाट पल्टाइएको छ।
हजुर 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 हजुर,
यसको विरुद्धको यो जनआवाज हो, यो जनविद्रोह हो।
आजबाट सुरु भयो मङ्सिर 7को आन्दोलनको तयारी।
आजबाट मङ्सिर 7 को तयारी भयो। र हामी के भन्न चाहन्छौँ भनेदेखि रासभादेखि होइन, राप्रपादेखि म माओवादीका अध्यक्ष प्रचण्डलाई पनि के भन्छु भने केपि ओलीको सरकार यो देशको लागि क्यान्सर हो।
हजुर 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 हजुर।
केपि ओली भनेको यो देशको क्यान्सर हो। केपि ओलीलाई लगायत एमाले पार्टीलाई यो देशबाट हामीले लखेटेनौँ भने र यो तस्करहरूलाई, केही मारवाडी छन्, 16 परिवार मारवाडी, ती मारवाडीहरूलाई हामीले लखेटेनौँ भने अब हाम्रो देश सधैँभरिको लागि नेपाली नागरिकविहीन हुँदैछ र पैसाविहीन हुँदैछ। आज नेपालीहरू भोक भोकै छन्, काहीँ पनि बाटो बनेको छैन, काहीँ पनि पुल बनेको छैन। गाडीहरू तपाईँको चाहिँ एक्सिडेन्ट भएर बाटो नराम्रो भएको कारणले गर्दाखेरि गाडी गाडी खोला खोलामा हराउँछ। आज बाढी पहिरोका कारणले गर्दाखेरि जनजीवन अस्तव्यस्त छ। नेपालको प्रधानमन्त्री कम्बोडियामा अफ्रिकामा लगानी गर्छ भनेपछि यो प्रधानमन्त्री भनेको तस्कर मारवाडीको प्रधानमन्त्री हो। यो प्रधानमन्त्री देशको प्रधानमन्त्री भएन, नागरिकको प्रधानमन्त्री भएन।
तपाईँलाई डर लाग्दैन भने यस्ता कुरा गर्दा?
के को डर?
तपाईँलाई डर लाग्दैन भने यस्ता कुरा गर्दा?
सत्य कुरो बोल्दाखेरि कहिले डर हुँदैन।
नागरिकले त 3 करोड नेपाली मध्ये तपाईँलाई साथ दिइरहेको देखिँदैन, बाहिर थोरै मात्र नागरिकहरू बाहिर आएको देखिन्छ।
होइन,
नागरिकले अझै बुझेका छैनन् भने
यो आज सुरुवात हो, यो आज सुरुवात हो। 7 गते केपि ओलीले जुन केपि ओली सरकारमा ऊ सदनमा पनि अब सडकमा किन नाटक देखाउने, अब पुलिस ल्याउने, सशस्त्र पुलिस ल्याउने, पुलिसहरू सिभिलमा ल्याएर देखाउने होला होइन। त्यसले गर्दाखेरि म देशभक्त नेपालीहरू युवा सङ्घमा पनि होलान् नि, एमालेमा पनि होलान् नि, एमालेमा पनि होलान् नि देशभक्ति होइन। र कार्यक्रम स्थल आज दुर्गा प्रसाईको कार्यक्रमलाई काठमाडौँ उपत्यकाभित्र कुनै पनि हालतमा कार्यक्रम गर्न नदिनु भनेको छ। तर एउटा कुरो केपि ओलीले के भन्नु भने होइन, उसले दिएन भने म मेरै घरमा गर्छु, केपि ओलीको भन्दा नि ठुलो एरिया मेरो आफ्नै छ, मलाई पिर छैन।
तपाईँले कहाँ कार्यक्रम गर्नुहुन्छ त अब? नेकपा एमाले त्यही दिन कार्यक्रम आयोजना गरेको छ, मुठभेड हुने त होइन कतै?
होइन, मुठभेड हुन्छ भने हुन्छ, उसैले निम्त्याएको हो नि त, प्रधानमन्त्रीले निम्त्याएको मुठभेड हो, हामीले निम्त्याएको मुठभेड होइन। त्यसले गर्दाखेरि यसको जवाब प्रधानमन्त्रीले दिनुपर्छ। म अहिले नुहाएर आउँछु अनि फेरि अब आन्दोलन यहाँका नागरिकले जति साथ दिन्छन् त्यति दिनको हुन्छ, नागरिकको हातमा भर पर्ने कुरा हो।
नागरिकले कतिको साथ दिन्छन् भन्ने विश्वास छ यहाँलाई?
होइन, नागरिकले त अब साथ दिएनन् भने त नि नेपाल रहला, भूगोल रहला, तर नेपाली नागरिक रहँदैनन्। त्यसले गर्दाखेरि नेपाल जोगाउन, नेपाली जोगाउन राष्ट्रियताको कुरो हो यो। फर्स्ट नेपाल अनि नेपाली, नेपालको पैसा नेपालमै है।
हजुर हजुर।
र आप्रवासी तस्करहरूलाई यहाँबाट खेद्ने हाम्रो अभियान हो, धर्म र संस्कृति बचाउने हाम्रो अभियान हो। त्यसले गर्दाखेरि हामीलाई पुरानै नेपाल चाहियो, पुरानै संविधान चाहियो, पुरानै सिस्टम चाहियो। त्यही होइन साथी हो? त्यही हो नि।
ल दुर्गाजी, मान्छे कुन कुन जिल्लाबाट मान्छे अहिले हिँड्दैछन् बताउनुहोस् त,
अहिले 14 अञ्चल 75 जिल्लाबाट हिँड्दैछन्। केपि ओली लगायत एमाले नि तोरीको फुल देख्छ, तोरीको फुल
कसरी देखाउनुहुन्छ त्यो?
हेर्दै जानु न 7 गते।
आज के गर्दै हुनुहुन्छ तपाईँ फेरि बताउनुहोस् त।
आज म तस्करहरूले विदेशमा लगानी गरेको पैसाको फाइल सिग्नेचर सहित केपी ओलीले भनेको थियो नि, मेरो 1 रुपियाँ पैसा विदेशमा रहेछ भने सदनमा बोलेको हो नि, म त्यसमा 1000 रुपियाँ थपेर दिन्छु भनेको होइन।
हजुर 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 हजुर।
3200, 3250 अरब रुपियाँ त एक जितामा छ कम्बोडियामा, त्यो पैसा मलाई दिनु पर्यो। त्यो पैसा ल्याएर म सर्वहारा गरिबको भुइँ मान्छेको ऋण तिर्दिन्छु, लघुवित्त र सहकारीको।
आज अर्बौँ रुपियाँ विदेशमा लगानी भएको कुरा खुलासा गर्दै हुनुहुन्छ।
खुलासा गर्दैछु, यो त सुरुवात मात्रै हो, सुरुवात मात्रै हो। ल।
ल हस्, धन्यवाद दुर्गाजीलाई। अभियानको मङ्सिर 7 भुइँ मान्छे आजादको ब्यानर बोकेर दुर्गा प्रसाईको आँगनीमा आएका छन्। कहाँबाट आउनुभयो तपाईँहरू?
हामी साबेल मजदुर सङ्गठन हो, मजदुरहरू हो हामी।
चाबेलबाट। मजदुर सङ्गठन। कतिजना आउनु भएको छ यहाँ?
हामी यहाँ लगभग 200-300 जनाको हाराहारीमा आएको होला।
यो दुर्गा प्रसाईको आँगनीमा के चाहिँ लिन आउनुभएको, के चाहिँ
लिन आएको होइन, दुर्गादाले समर्थन गर्न आएको हामी।
के कुरामा समर्थन गर्ने तपाईँहरूले?
भुइँ मान्छेको आजादको लागि उहाँले आवाज उठाउनु भएको छ, त्यसै आजाद पाउँछ कि भनेर सब भुइँ मान्छेहरू भोलि मङ्सिर 7 गते सडकमा ओर्लिँदैछ। त्यसको हामीले उहाँलाई चाहिँ एउटा भनौँ न यसरी पनि मजदुरहरू पनि आउँदैछ भन्ने जानकारी गराउन आएको।
ए तपाईँहरू मजदुरहरू हो।
हजुर,
तपाईँहरू मजदुरलाई चाहिँ दुर्गा प्रसाईको के कुरा मनपर्छ? दुर्गा प्रसाई त धनाढ्य मान्छे, म खर्बपति हुँ भनेर उहाँले आफै भन्नुहुन्छ।
होइन,
तपाईँहरू मजदुरले चाहिँ त्यत्रो धनाढ्य मान्छेलाई किन साथ दिनुपर्ने?
यहाँ सुन्नुहोस् न, दुर्गा प्रसाईले किन, हामी दुर्गा प्रसाईले किन मन पराउँछ भन्दाखेरि दुर्गा प्रसाई मात्र एउटा यस्तो व्यक्ति जन्मे कि जुन अहिलेसम्म हामीले नेपालमा यस्तो नेता भेटाएकै छैन।
हजुर हजुर
हामीले हरेक नेता बनायौँ, हामीले चन्दा उठाएर दियौँ, हामीले खाना खुवायौँ, हामीले जुत्ता किनिदियौँ, हामीले चप्पल किनिदियौँ, तर दुर्गा प्रसाई मात्र यस्तो मान्छे निस्के कि आफ्नो सम्पत्ति खर्च गरेर सम्पूर्ण मजदुर भुइँ मान्छेहरूको चाहिँ सेवा गर्छु भनेर आउनु भएको कारणले गर्दाखेरि आज सम्पूर्ण मजदुरहरू चाहिँ उहाँको आँगनमा आएको छ र उहाँको समर्थनमा छौँ हामी।
हजुर। हस्, धन्यवाद यहाँलाई।
धन्यवाद, thank you.